नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। गत चैतमा तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा एक पत्रकार एक प्रदर्शनकारीको मृत्युले सिंगो देशलाई स्तब्ध बनाएको थियो। प्रदर्शनकारी हिंसामा उत्रिएको सरकारले आरोप लगाएको थियो भने प्रहरी प्रशासन, गृह मन्त्रालय सरकारको सुरक्षा व्यवस्था फेल भएको आरोप लाग्यो। अहिले पनि तीनकुनेमा बाटो हिँड्दै गर्दा अनायासमै प्रहरीको गोली खाएकी रेबिका खत्री स्वस्थ भइसकेकी छैनन्। त्यो बिर्सन लायक सम्झना अझै ताजा रहेका बेला आज फेरि त्योभन्दा पनि कहाली लाग्दो, अपत्यारिदो, अकल्पनीय, सारा देशवासीकै शिर झुकाउने गरेको घटना घट्न पुगेको छ। सामाजिक सञ्जाल बन्दको विरोधसहित भ्रष्टाचार, बेतिथि, कुशासन विरुद्ध काठमाडौँ सहित देशका विभिन्न सहरका सडकमा उत्रिएको जेनजीको प्रदर्शनमा यो खबर तयार पारिरहँदा 18 जनाको ज्यान गइसकेको छ। उनीहरू सबैको प्रहरीको गोली लागेर मृत्यु भएको हो। प्रहरीको व्यापक दमनबाट कैयौं घाइते भएका छन्, जसमा दर्जन बढीको अवस्था त गम्भीर रहेको बताइएको छ। 200 भन्दा बढी घाइते भएको भनिएको छ, जुन अहिलेसम्म यकिन छैन। तर अवस्था यस्तो छ कि काठमाडौँको सिभिल अस्पतालले घाइतेहरूको व्यवस्थापन गर्न गाह्रो भएको भन्दै अन्त रेफर गरेको छ। काठमाडौँको सिभिल सहित ट्रमा, केएमसी सहितका अस्पतालहरूमा घाइतेहरूलाई लगिएको छ। सिभिल अस्पताल परिसरमै प्रहरीले अश्रु ग्यास हानेको समेत खुलेको छ, जसका कारण बिरामी सहित स्वास्थ्य कर्मीहरू समेत प्रभावित बनेका थिए। अहिले बानेश्वर क्षेत्रमा प्रशासनले कर्फ्यू आदेश जारी गरेको अवस्था छ। प्रदर्शन उग्र बनेको भन्दै प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको थियो। काठमाडौँ बाहिरका सहरहरूमा पनि झडपको स्थिति देखिएको छ। पोखरामा निषेधाज्ञा जारी गरिएको छ। भरतपुर महानगरभित्रै तोडफोड भएको छ। यता झापा, धरान, सुनसरी, मोरङमा पनि दिनभर स्थिति तनावपूर्ण रह्यो। धरान उपमहानगरपालिकाभित्र प्रदर्शनकारी पसेका थिए भने दमकमा पनि एकजना प्रहरीको गोली लागेर घाइते भएका छन्। इटहरी, रूपन्देही र पोखरामा कर्फ्यू जारी गरिएको छ। पोखरामा 5 जनालाई गोली लागेको छ भने 30 जना घाइते भएका छन्। विराटनगर, चितवन, जनकपुर, वीरगञ्जमा पनि तनाव देखियो। सबैतिर जेनजीले सरकारको विरोध गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीका नाममा नै देश छोडको नारा पनि लगाएका थिए। केही मन्त्रीहरूको तस्बिरमा गालीयुक्त नारा समेत थिए। जेनजीले भ्रष्टाचार अब सहन नसकिने सहितका नारा लगाएका थिए। शान्तिपूर्ण प्रदर्शन गर्ने भन्दै जेनजीले सरकारमाथि प्रश्न गर्दै काठमाडौँ सहित देशभर प्रदर्शन गरेको हो। तर प्रदर्शन उग्र भएसँगै काठमाडौँ प्रशासनले बानेश्वर क्षेत्र सहित विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गर्यो। अहिले बानेश्वर क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरीसँगै सेना पनि परिचालन गरिएको छ। तर प्रदर्शनकारीले दिउँसो अबेरसम्म बानेश्वरको संसद भवन परिसरमा तोडफोड र आगजनी जारी राखे भने सडकहरू समेत नियन्त्रणमा लिएका थिए। उनीहरूले प्रहरीको सञ्चार यन्त्र खोस्नेदेखि सशस्त्रको गाडी जलाउने, संसद भवनको पर्खाल भत्काउने, आगजनी गर्ने पनि गरे। प्रहरीले रोक्ने प्रयास गरे पनि सकेन। प्रदर्शनकारीहरूलाई छिचोल्न नसकेपछि सशस्त्र सेनाले पछाडि फर्कनु परेको थियो। प्रदर्शनकारीहरू भने सुरक्षाकर्मीको कब्जामा लिएको गाडीमा चढेर नाच्ने, संसद भवनभित्र पस्दा पनि यस्तै दृश्य देखिएको थियो। आज काठमाडौँमा जुन किसिमको दृश्य, त्यहाँ सुरक्षा व्यवस्था पूर्ण रूपमा फेल भएको, अर्कातिर प्रदर्शनकारीहरूको बिना डर आक्रोश पोखिएको र सबैभन्दा दुःखदायी प्रहरीले जसरी गोली प्रहार गर्यो यो निकै भयावह एकातिर देखिएको थियो भने अर्कोतिर लज्जाजनक पनि थियो। आजको दृश्य मासमा केही कम भए पनि श्रीलङ्का र बङ्गलादेशको झल्को देखाएको थियो। जेनजीले यस आन्दोलनमा घुसपैठ भएको बताउँदै आएको छ। उनीहरूले विज्ञप्ति जारी गर्दै घुसपैठ भएकाले फर्कने भनेको थियो। यता सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पनि यसमा घुसपैठ भएको भन्ने बताएका छन्। यसबीच प्रधानमन्त्रीले सुरक्षा परिषदको पनि बैठक बोलाएका छन्। उनले अहिले प्रधानमन्त्री निवास बालुवाटारमा सुरक्षा परिषद बैठक बोलाएका हुन्। सुरक्षा परिषदमा प्रधान सेनापतिदेखि सबै सुरक्षा निकायका प्रमुख पनि रहनेछन्। प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक पनि आह्वान गरेका छन्। साँझ 6 बजे बालुवाटारमा बस्ने गरी बैठक बोलाइएको उनको सचिवालयले जनाएको छ। दिउँसो प्रधानमन्त्रीले गृहमन्त्री रमेश लेखक सहितका मन्त्रीहरूलाई बालुवाटारमा बोलाएका थिए। यसबीच गृहमन्त्रीले राजीनामा दिने हल्ला पनि बाहिरिएको छ। त्यसो हो भने अलिकति बचेकुचेको नैतिकता उनले देखाएको ठहरिनेछ। तर आज जुन दुर्घटना भयो यसलाई सरकारकै कमजोरीको रूपमा हेरिएको छ। एक त यस किसिमको आक्रोश जनतामा बढे पनि त्यसलाई चाल्न पाउनु वा पाएर पनि बुझपुचाउनु, उल्टै जनतालाई नै पेल्ने शैलीमा प्रधानमन्त्री मन्त्रीहरूको बयानहरू आउनु, सुशासन दिन नसक्नु, उल्टै भ्रष्टहरूको रखवाला बन्नु, आफू पनि भ्रष्टाचारमा चुर्लुममा डुब्नु, आफूले गरेका करतुतहरूलाई लुकाउन वा दबाउन त्यस्तै खालका कानुनहरू बनाउन उद्यत हुनु, सार्वजनिक खपतका लागि भने एक तीरले दुई शिकार भने झैँ विपक्षीहरूलाई चाहिँ प्रतिशोध साधेकै शैलीमा धरपकड र मुद्दा चलाएको देखिनुले पनि जनतामा आक्रोशको पारा तातेको थियो र छ।
तर सरकारमा बसेकाहरू र दलका नेताहरू भने अझै पनि 84 को रटान लगाउने र क्लिन स्वीप गर्ने दाबीमै रुमलिएका छन्। आज पनि देशभर जेनजीको प्रदर्शन भइरहँदा केही नेताहरू त्यस्तै बताइरहेका थिए। सरकारका मन्त्रीहरू भने भोलि पनि कोही विदेशीले तेरो कानुन मान्दिन भन्यो भने के गर्ने, छाडिदिने भन्दै थिए। यता सडकमा प्रहरीको गोली लागेर भकाभक एकपछि अर्को गर्दै जेनजीहरू लडिरहेका थिए। एकजनाको मृत्युको खबरबाट दर्जन बढीको संख्या पुगिरहेको थियो। गम्भीर घाइतेहरूको संख्या पनि बढिरहेको थियो। घाइतेहरूका लागि अस्पतालमा ठाउँ र स्वास्थ्यकर्मीहरू कम भएका छन्। यो कालो दिनको मृत्युको ताण्डव गराएको दिनको जिम्मा अब कसले लिने? गृहमन्त्रीले त राजीनामा दिने हल्ला छ, प्रधानमन्त्रीले यसको जिम्मा लिनुपर्छ कि पर्दैन? उनमा नैतिकता छ कि छैन? भाषणमा र टिकटकमा जेनजीलाई कानुन थाहै होला भन्ने प्रधानमन्त्रीलाई चाहिँ कानुन, नियम, नैतिकता थाहा छ कि छैन? नाति पुस्ताको रगतको खोला बगेको छ, उनको नेतृत्व स्कुले विद्यार्थीको रगतको आहालमा डुबेर दागै दाग लागेको छ। के प्रधानमन्त्रीले अझै दर्जन बढी किशोर किशोरीहरूको मृत्यु, देशैभर घाइते भएका जेनजीहरूको घाउमाथि अझै सरकार बनाउन मिल्छ? उनी कुन मुख लिएर प्रधानमन्त्रीको कुर्सीमा बसिरहेका छन्? तुरुन्तै राजीनामा दिनुपर्छ कि पर्दैन? दिउँसो संसद भवन अघि रगतको खोलो बगिरहेको छ, उनी आराम गरिवरी साँझ सुरक्षा र मन्त्रीहरूको बैठक डाक्छन्। इमर्जेन्सी भन्ने कुन चिडियाको नाम हो प्रधानमन्त्रीलाई नै थाहा छैन। नाति नातिनाको पुस्तामाथि गोली हान्न प्रहरीलाई उनी र उनको गृहमन्त्रीले किन आदेश दिए? परिस्थिति नै त्यस्तो भयो भन्ने हो भने पनि टाउको ताकेर किन गोली हानियो? खुट्टा मुनि गोली हान्नु पर्ने होइन? किन यति धेरैको ज्यान दियो? सामाजिक सञ्जालबाट आफ्ना असन्तुष्टिहरू पोखिरहेका जेनजी पुस्ता सामाजिक सञ्जाल नै बन्द गरिदिएपछि आफूहरूका कुरा सुनाउन शान्तिपूर्ण रूपमा सडकमा उत्रिएका थिए, तर प्रहरी लगाएर उनीहरूको रगतको होली खेलिएको छ। कसको आदेशमा निर्दोष युवा विद्यार्थीहरूमाथि गोली हानियो? यसको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक वा प्रहरी प्रमुख कुबेर चन्द्र खापुङ मध्ये कसले लिने हो? तुरुन्तै लिनुपर्नेछ। प्रदर्शन जसले सुकै गरेको होस्, प्रदर्शनलाई अगाडि नै कम आँक्न मिल्छ। सुरक्षा संयन्त्रले किन यस्तो घटना हुन सक्ने अनुमानसम्म लगाउन सकेन? के नेपाल प्रहरी, गृह प्रशासन, जिल्ला प्रशासन फेलियर भएको हो? उनीहरूको सुरक्षा रणनीति किन जहिल्यै फेल हुन्छ? अब प्रहरी वा प्रशासनको नेतृत्वमाथि पनि प्रश्न उठाउनु पर्ने हो। सरकारले क्षमता नै नभएकाहरूलाई नियुक्ति दिएको हो। आज प्रदर्शनमा घुसपैठ भयो भन्ने मन्त्रीले हिजै त्यस्तो हुन सक्ने सर्वत्र आंकलन गरिएको थियो त त्यही अनुसार चाँजोबाजो मिलाउनु पर्दैन कि यसलाई पनि सरकारलाई बदनाम गराउन रचिएको षड्यन्त्र भनेर फेरि राजनीति गर्ने? हिजो जेनजीले प्रदर्शनको घोषणा गर्दा प्रधानमन्त्रीले कसैले भड्काएको भने जस्तै, तर हेक्का राख्नुपर्ने कुरा के छ भने उनीहरू कुनै राजनैतिक दल निकट थिएनन्। स्वतःस्फूर्त कलेज स्कुलको युनिफर्ममा हातमा किताब र प्ले कार्ड बोकेर आएका युवा थिए। उनीहरूले बरु उल्टै राजनैतिक दल वा नेताहरूलाई यसमा घुसपैठ नगर्न आग्रह गरेका थिए। भ्रष्टाचार कुशासनले आजित भएका युवा थिए। नेता गाडीमा सरर हिँड्दा आफू पसिना बगाउन खाडीमा गएका पुस्ता थिए। तिनै पसिनाको मूल्य माग्न उनीहरू सडकमा उत्रिएका थिए। ट्याक्स पेयर भएर पनि राज्यबाट सुविधा सेवा नपाएका निराश नौजवान थिए। यिनको आँसु त लाग्छ भने रगत लाग्दैन। आज जो मारिए तिनका अभिभावकको श्राप लाग्दैन। अझ सत्ता सहयात्री भनिएको काङ्ग्रेस के हेरेर बसेको छ? हत्यारा सरकारलाई पनि काँध थापिरहनु पर्ने हो। प्रधानमन्त्रीको राजीनामा माग्नु पर्दैन? सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्दैन कि काङ्ग्रेस सभापतिलाई आज पनि के भएको हो थाहा छैन? ओलीले अझै केही प्रश्न पार्नुपर्ने बाँकी नै हो। अलिकति पनि नैतिकता बाँकी भए तुरुन्तै प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा गरून्। ठूलो र सरकारमा पनि भागीदार भएको नाताले काङ्ग्रेसले पनि पश्चाताप गरोस्, प्रधानमन्त्री सहित सम्पूर्ण क्याबिनेटले माफी मागोस्, काङ्ग्रेसले माफी मागोस्, अन्यथा 84 सम्म पनि अब जनताले पर्खने छैनन्। आज शहीद भएका जेनजीको आत्माले कहिल्यै माफ गर्ने छैन। यसमा तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।